हजुरलाई?
एकदम राम्रो, एक सुन्दर हो। मेन जुन हिरो हुनुहुन्छ नि, उहाँको एकदम मन पर्यो।
चाहिँ गौँथलीको भूमिका गरेको।
एकदम राम्रो छ।
एकदम राम्रो छ।
हिरो हिरोइन दुवैजनाको राम्रो छ।
गौँथलीकै मन पर्यो।
गौँथलीको अभिनय चाहिँ एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो।
गौँथली फिल्म भनेको चाहिँ यति राम्रो फिल्म हुन्छ, यो विशेष गरी चाहिँ यो फिल्म चाहिँ यहाँहरूले चाहिँ नछुटाइदिनुहोस् होला।
एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
म बिहे गर्दिनँ। हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
नकचरी, तँलाई स्कुल नजा भने होइन?
कस्तो लाग्यो गौँथली?
धेरै राम्रो लाग्यो।
गौँथली कस्तो लाग्यो हजुरलाई?
राम्रो।
हजुरलाई नि?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
हो, कसको भूमिका राम्रो लाग्यो हजुरलाई?
भूमिका चाहिँ गौँथलीको भूमिका गरेको।
हजुरलाई
एकदम राम्रो।
एकदम राम्रो छ।
धेरै राम्रो, सबैजनाले एकदम राम्रो।
हजुर भन्नु न, कस्तो लाग्यो?
एकदम बाबा।
हजुर भन्नु न गौँथली। हजुर भन्नु।
एकदम राम्रो।
हजुर भन्नु।
फिल्म एकदम राम्रो छ।
हजुरलाई गौँथली कस्तो लाग्यो?
राम्रै लाग्यो।
भूमिका कसको मन पर्यो?
मलाई त उसको मेन जुन हिरो हुनुहुन्छ नि, उहाँको एकदम मन पर्यो। जस्तो तपाईँ पनि बुढीलाई लास्टमा सपोर्ट गर्नुभयो नि त।
हजुर, thank you. हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
भूमिका कसको मन पर्यो हजुरलाई?
एकदम राम्रो छ। राम्रो।
रोल कसको मन पर्यो?
सबैको राम्रो।
हो, हजुरलाई?
राम्रो छ।
रोल कसको भनिदिनु न।
सबभन्दा राम्रो।
हिरो हिरोइन दुवैजनाको राम्रो छ।
ल, धन्यवाद। हजुरलाई कसको रोल?
हजुर?
कसको रोल मन पर्यो गौँथलीमा?
Main character.
हजुरलाई कस्तो रोल?
एकदम धेरै राम्रो, एकदम राम्रो छ।
कसको चाहिँ मन पर्यो रोल?
है, हिरोइनको।
एकदम ठिक छ सब, एकदम बुढाहरूले हेर्नुपर्ने फिल्म रहेछ क्या यो, अहिलेको जेनेरेसन अनुसारको है।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरलाई?
एकदम राम्रो, एक सुन्दर हो।
हजुरलाई नि कसको रोल मन?
राम्रो लाग्यो।
रोल कसको मन पर्यो?
हजुर?
रोल अभिनय कसको मन पर्यो? हजुरलाई? हजुरलाई गौँथली कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई नि?
एकदम राम्रो लाग्यो।
हजुरलाई नि? हजुरलाई?
रमाइलो।
हजुरलाई?
राम्रो लाग्यो।
सबभन्दा धेरै चिच्याउन पाएँ, रमाइलो गर्न पाएँ। East or West, गौँथली is best.
हजुरलाई कस्तो रोल मन पर्यो अभिनय गौँथलीमा?
गौँथलीकै मन पर्यो।
Thank you. हजुरलाई भनिदिनु न, कस्तो लाग्यो गौँथली?
एकदम राम्रो छ, सबैले।
अभिनय?
राम्रो छ।
अभिनय कसको मन पर्यो?
अभिनय सबैको।
हजुरलाई भनिदिनु न, कस्तो लाग्यो? हजुर भनिदिनु न, कस्तो लाग्यो गौँथली? हजुरलाई कस्तो लाग्यो? कसको अभिनय कसको मन पर्यो हजुरलाई?
अभिनय सबैकै राम्रो लाग्यो।
सबैको राम्रो छ।
ल, हजुर भनिदिनु न, कसको मन पर्यो?
सबैको राम्रो छ।
अभिनय कसको मन पर्यो गौँथलीमा?
राम्रो, चिन्दिनँ, राम्रो छ फिल्म चाहिँ।
हजुर भनिदिनु न, कसको अभिनय मन पर्यो?
सबैको।
हो, हजुरलाई?
राम्रो छ एकदम।
हजुरलाई?
धेरै राम्रो।
अभिनय कसको मन पर्यो? हजुरलाई कस्तो?
सबै राम्रै लाग्यो।
ठिक छ।
ठिक छ।
अभिनय कसको मन पर्यो हजुर?
मन पर्यो।
हजुरलाई कसको अभिनय मन पर्यो हजुर?
राम्रो।
हजुर भनिदिनु न।
ए, के भन्ने?
हजुरलाई गौँथली कस्तो लाग्यो?
एकदमै राम्रो छ फिल्म, सबैले हेर्नुपर्छ।
अनि अभिनय हजुरलाई कसको मन पर्यो?
मलाई चाहिँ गौँथलीको अभिनय चाहिँ एकदमै राम्रो लाग्यो।
ल, धन्यवाद। हजुरलाई गौँथली कस्तो लाग्यो नानु?
एकदमै राम्रो लाग्यो। अनि अब चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ थाहा भयो।
पढ्नुपर्ने रहेछ भनेर भन्ने लाग्यो हो? ल, thank you.
गौँथली फिल्म एकदम बबाल राम्रो छ है। हामीले त हेऱ्यौँ होइन। म यहाँलाई के भन्न चाहन्छु भनेदेखि यो मेरो दोस्रो फिल्म हो। आजसम्मकै मैले चाहिँ फिल्म हेर्ने क्रममा चाहिँ आज जन्मेको त्यत्रो वर्ष हुँदा पहिला पहिला धेरै फिल्म हेऱ्यो, तर यो गौँथली फिल्म भनेको चाहिँ यति राम्रो फिल्म रहेछ कि जो यो फिल्म हेर्ने क्रममा चाहिँ भावुक पनि भएँ। यो वास्तवमा चाहिँ यो हेर्नै पर्ने फिल्म रहेछ। हेर्ने क्रममा चाहिँ म एकदम भावुक भएर चाहिँ रोएँ। यो विशेष गरी चाहिँ यो फिल्म चाहिँ यहाँहरूले चाहिँ नछुटाइदिनुहोस् होला। हामी हिन्दी भन्छौँ, हिन्दी भन्दा पनि एकदम यति राम्रो फिल्म छ कि जुन कि हाम्रो जीवनमा कुनै घटना घटिएको फिल्मलाई चाहिँ आधारित गरेर चाहिँ यसलाई जोडेर बनाएको फिल्म हो। यो वास्तवमा चाहिँ यो हामी नेपालीले हेर्नै पर्छ।
मेन अभिनय चाहिँ तपाईँको भन्ने क्रममा चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ यो फिल्ममा चाहिँ के छ भनेदेखि जस्तो यो पारिवारिक जुन हुन्छ नि, जुन एउटा बुढा र बुढीको जुन सम्बन्ध छ नि, यसलाई चाहिँ जोडिएर चाहिँ यो फिल्मलाई चाहिँ एउटा चाहिँ यति राम्रो अभिनय गरेको छ।
हजुर।
यसमा हिरो पनि हिरोइनीको चाहिँ रोल एकदम राम्रो छ। र एउटा चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ जुन मतलब फिल्म चाहिँ सबै राम्रो, जुन त्यो सासूले चाहिँ बुहारीलाई गर्ने जुन छ नि, यो हुन त हाम्रो चाहिँ तपाईँको चाहिँ पहिला पहिला चाहिँ हाम्रो बाउबाजेहरूले पनि सायद यस्तो भोगेर आउनु भएको थियो होला, सायद त्यसलाई चाहिँ पुरानो घटनालाई चाहिँ आधारित बनाएर सायद त्यो उहाँहरूले बनाउनु भएको छ जुन यो फिल्म।
हजुर।
तर वास्तवमा भनेदेखि त्यो फिल्म हेर्ने क्रममा चाहिँ जुन बुहारीलाई चाहिँ जुन पहिला सासूले गर्ने जुन छ नि, त्यो देख्दाखेरि चाहिँ यतिसम्म म त्यसमा चाहिँ आवेशमा आयो कि जुन कि साँच्चै नै रियली त्यो पर्दामा नै म तपाईँको चप्पलै हान्नु कि भन्ने त्यतिसम्म रिस उठ्यो क्या। त्यो फिल्म चाहिँ त्यस्तो खालको छ र उहाँलाई चाहिँ वास्तवमा भन्दाखेरि फिल्म हेर्दा हेर्दै चाहिँ उहाँ चाहिँ हलमा नआइदिनु भन्न चाहन्छु।
हजुर, धन्यवाद।